UFC 324मा राखिएको फाइट एलेक्सा ग्रासो भर्सेस रोज नामाजुनसको फाइटमा अब एलेक्स ग्रासोको सट्टामा नतालिया सिल्भाले फाइट गर्नेछिन्। UFC 315मा एलेक्सा ग्रासो र नतालिया सिल्भाको फाइट भएको थियो अनि त्यसमा चाहिँ नतालिया सिल्भाले युनानिमस डिसिजनले चाहिँ जितेकी थिइन्। नतालिया सिल्भा अहिले 7 विन स्ट्रिकमा छिन् युएफसीमा र नम्बर सेकेन्ड ऱ्याङ्क कन्टेन्डर हुन् फ्लाइवेट डिभिजनको। उनले यो फाइट जितेमा स्योर नम्बर 1 कन्टेन्डर हुन्छन् र यो डिभिजनमा टाइटल फाइटमा चाहिँ उनको नाम अगाडि आउनेछ। त्यस्तै रोज नामाजुनस चाहिँ फ्लाइवेट डिभिजनको सिक्स्थ ऱ्याङ्क कन्टेन्डर हुन्। उनलाई टप 5 ऱ्याङ्कमा पर्नको लागि यो फाइट जित्नै पर्नेछ। हेनरी सेजुडोले आफ्नो रिटायरमेन्टको बारेमा बोलेका छन्। सेजुडो अहिले 38 वर्षका भइसक्यो र उनले ब्याक टु ब्याक 3वटा लस लिएका छन्। 2023मा एल्जामिन स्टर्लिङसँग, 2024मा मिराबसँग अनि यो वर्ष सङ याडोङसँग चाहिँ हारेका छन्। सेजुडोले भन्न त पहिला पनि भनेकै थिए यस्तै, 2020मा ब्यान्टमवेट टाइटल डोमिनिक क्रजको एगेन्स्टमा डिफेन्ड गरेपछि पनि यस्तै भनेका थिए र रिटायरमेन्ट लगेका थिए। अनि 3 वर्षपछि 2023मा फेरि युएफसीमा ब्याक आए अनि फाइट गर्न थाले। यो दोस्रो पटक रिटायरमेन्टको कुरा हो। यसमा चाहिँ सेजुडोको उनले अब आफ्नो बच्चाहरूसँग समय बिताउने अनि लङ टर्म हेल्थ रिस्क नलिने बताएका छन्। सेजुडोले पेटन ट्यालबोटसँग फाइट गरेपछि आफ्नो हप्तामा, यो आउने हप्तामा उनी रिटायरमेन्ट हुने कुरा छ। मिराबले अबको फाइट पिटर यान पछि 2026मा को कसलाई मौका दिने विषयमा कुरा गरेका छन्। मिराबको अनुसार उनी रिम्याच भन्दा पनि न्यू कन्टेन्डरलाई चान्स दिने बताएका छन्। सङ याडोङसँग अनि जाहाबीसँग फाइट गर्ने भनेका छन् र अहिले चाहिँ पिटर यानसँगकै फाइटमा फोकस गरेको कुरा रिसेन्ट इन्टरभ्यूमा चाहिँ बताएका छन्। यी दुईजना फाइटरको बारेमा भन्दा चाहिँ जाहाबी चाहिँ सेभेन्थ ऱ्याङ्क कन्टेन्डर हुन् अनि जाहाबीको ब्याकग्राउन्ड चाहिँ ब्राजिलियन जुजुत्सु हो। अहिले 7 विनको स्ट्रिकमा छन् उनी युएफसीमा। जोसे आल्डोलाई समेत जितेका थिए। अनि सङ याडोङको कुरा गर्दा चाहिँ उनी चाइनिज एमएमए फाइटर हुन् र उनको निकनेम चाहिँ कम्फु किड र उनको ब्याकग्राउन्ड स्ट्राइकिङ नै हो मेनली। सङले हेनरी सेजुडोलाई समेत जितेका थिए। यसरी मेरो विचारमा चाहिँ मिराबले यो फाइट जितेपछि रिम्याचहरू भन्दा पनि यस्तै फ्रेस कन्टेन्डरलाई चाहिँ चान्स दिनै पर्छ कि।